नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 5 को गणित विषयमा रहेको पाठ बिल र बजेटको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ पाठ 15 बाट बिल एन्ड बजेट, अर्थात् बिल र बजेट। र आजको यस कक्षामा हामी बिल भनेको के हो त्यो बारेमा छलफल गर्छौं र बजेट भनेको के हो यसको बारेमा पनि छलफल गर्छौं। ल अब सुरु गरौँ है त। एक दिन कृष्ण भन्ने एकजना विद्यार्थी घरमा बसिरहेको बेलामा उसको आमाले उसलाई केही सामानहरू लिन पसल पठाउनु भएछ र उसले के गर्यो, एउटा यहाँ तल हेरौँ, उसले एउटा पर्चीमा लेख्यो के के ल्याउनु पर्छ त, जस्तै दाल 2 किलो, चामल 4 किलो अनि चना 1 किलो। उसले यसरी पर्चीमा लिएर गयो र कहाँ गयो, पसलमा गयो। पसलमा गएपछि पसलले दाइलाई के भन्यो, यो यो सामान दिनुहोस् भनेर उसले के दियो, पर्ची दियो है। अनि पसलले दाइले एउटा झोलामा हालिदिनुहुन्छ सबै सामानहरू हैन। अनि अन्तिममा के गर्नुहुन्छ भन्दाखेरि पसले दाइले उसलाई बिल दिनुहुन्छ। र बिल भनेको चाहिँ के हो त भन्दाखेरि, अब बिल एउटा यस्तो उदाहरण हेरौँ, उसले यस्तो बिल पाएछ। अब हेरौँ उसले के के, अब बिलमा के के हुन्छ त भन्दाखेरि ग्राहकको नाम यहाँ के लेख्नु पर्यो, कृष्ण हैन। अनि ठेगाना, अब कहाँ बस्छ ऊ, जस्तै एउटा नाम राखौँ काठमाडौँ। अनि विवरण भयो, यसमा परिमाण भयो, यहाँ मिति लेख्न सक्छौँ हैन, हामीले जति मिति छ जस्तै लेखौँ 27 गते लेखौँ, 5 महिना 75 साल है, एउटा उदाहरणको लागि लेख्ने हो, यसरी लेखौँ। अनि बिल नम्बर भनेको जस्तै 1 2 3 7 यस्तो टाइपको केही हुने भयो। र यहाँ अन्तिममा सिग्नेचर गर्नुपर्ने ठाउँ हुन्छ। र मेन बिलमा के के हुन्छ त भन्दाखेरि जस्तै विवरण के के किन्ने, जस्तै दाल कति 2 किलो, कसरी दर भनेको चाहिँ कसरी किलो छ भनेको, 1 किलोको कसरी दिने भन्ने कुरा हो। यो किलोको 100 पर्छ भनेपछि 2 किलो कति पर्छ, 200 पर्छ। यो दुईटालाई के गरिदिनु पर्यो, गुणा गरिदिनु पर्यो। त्यसरी चामलमा हेरौँ, चामल विवरणमा अनि परिमाण कति भन्दाखेरि 4 किलो हैन, 4 केजी छ। अनि 4 केजी 1 किलोको कति पर्छ, दर भन्ने बित्तिकै 1 किलोको दाम हो है, 1 किलोको प्राइस राखिदिएको हुन्छ, त्यो भनेको 80 रुपियाँ। 80 रुपियाँले 4 किलोको कति पर्छ, 320 रुपियाँ पर्छ हैन, त्यही भएर 320 रुपियाँ हो। अनि चना 1 किलोको कति पर्छ, 1 किलो किन्नु भनेको छ र 1 किलोको कति पर्छ, दर भन्ने बित्तिकै 1 किलोको आउँछ है। र यो 90 रुपियाँ किलो रहेछ, त्यसैले यहाँ कति भयो, 90 रुपियाँ किलो भयो हैन। अब भनेपछि जम्मा कति भयो त भने यहाँ तल हुन्छ हैन, यो भयो, हामीले जोडेर हेरौँ यो कति आउँछ, 610 आउँछ। र यति भएपछि हामीले के बुझ्छौँ, कति दाल कति किलो लिएको रहेछ, कसरी भाउ रहेछ र जम्मा कति रकम भयो भनेर हामीलाई एकदमै छर्लङ्गै हुन्छ। र यो नै बिलको काम हो, बिलमा सबै कुरा इन्क्लुड हुन्छ, एड गरेको हुन्छ। र यो दालको ठाउँमा हामीले कपडा पसल गयो भने अब कपडामा के के किन्छ त्यो लेख्न सकिन्छ हैन। त्यसरी हामीलाई घर बनाउने सामानहरू, सिमेन्ट, बलुवा, अरू जे जे छ, इँटा, त्यस्तोहरूको लागि पनि हामीले बिलै चाहिन्छ र जहाँ पनि हामी जाँदाखेरि बिल लिनुपर्छ है। र यो विवरण भनेको नै यो बिलमा सामेल हुन्छ। र यी भए बिलको कुरा। र यही बिलमा भएको केही प्रश्नहरूलाई हेरौँ। जस्तै यहाँबाट हामीले के के प्रश्न निकाल्न सक्छौँ त भन्दाखेरि कृष्णले जम्मा कति रुपियाँ तिरेछन्, कृष्णले जम्मा कति रुपियाँ तिरेछन्। अब यस्तो प्रश्न बनाउन सक्यो। अब यहाँ कति भयो, 610 रुपियाँ भयो जम्मा त हैन। त्यस्तै प्रकारले हामी के सोच्न सक्छौँ भन्दाखेरि चामलको मूल्य 320 कसरी भयो त त्यो लेख्न सक्छौँ। किनभने हामीले के भन्न सक्छौँ, चामलको दर 80 रुपियाँ किलो छ हैन, 1 किलोको 80 रुपियाँ पर्छ, त्यसैले 4 किलोको 320 पर्छ भनेर यसरी बुझाउन सक्नु पर्यो। भन्नुको अर्थ त हामीले बिल हेरेर हामीले सबै कुरा छर्लङ्ग बुझाउनु सक्नुपर्छ। र तपाईँहरूले अब के गर्नु पर्यो भन्दाखेरि हजुरको पनि घरमा केही सामान ल्याउनु पर्यो भने, केही चिजबिज ल्याउनु पर्यो भने के गर्नु छ, हजुरहरू पनि पसल जाँदाखेरि बिल माग्नुहोस् र बिलमा हजुरहरूले बिल घरमा ल्याएर त्योबाट हिसाब गर्नुहोस् है। हिसाब गर्नुहोस् भन्नाले मैले के भन्नु भन्दाखेरि जस्तै चामल यदि खाद्यान्न सामानै लिनुभएको छ भने चामल कति किलो लिनुभएको रहेछ हैन, आमाले लिएर आउनुभएको छ भने आमालाई बिल माग्ने, बुवाले लिएर आउनुभएको छ भने बुवालाई पनि बिल माग्ने, अनि हेर्ने चामलको कति परेछ, दालको कति परेछ, कसरी रुपियाँ किलो रहेछ, त्यो सबै कुरा विवरण गरेर एउटा कपीमा लेखेर राख्नुहोस् है। यो भयो तपाईँलाई एउटा कार्य। र सकेसम्म एउटा मात्रै बिल होइन, 4-5वटा बिल लिएर हजुरहरूले एक अर्कासँग के गर्नु पर्यो, तुलना गर्नु पर्यो। कसरी एउटा बिल हेर्ने, सबै बिल एउटै हुन्छ भन्ने छैन हैन, फरक फरक कम्पनीको, फरक फरक पसलको बिलहरू भिन्न भिन्न हुन्छ है। त्यसैले सबै बिलहरू चाहिँ हेर्नु पर्यो। र अब हामी बजेटको बारेमा छलफल गर्छौँ। बजेट भनेको कुनै परिवार, संस्था, कार्यालय आदिको काम सञ्चालन गर्नको लागि बजेटको आवश्यकता पर्छ। आम्दानी के केबाट हुन्छ र के केमा कति कति खर्च गर्ने भन्ने जुन एउटा विवरण हामीले तयार पार्छौँ त्यो विवरणलाई हामी के भन्छौँ? बजेट भन्छौँ है। सरकारले पनि हामीलाई बजेट तयार गरिदिन्छ। हजुरहरूले पत्रिकामा पढ्नुभएको होला, सुन्नुभएको होला। त्यो भनेको के हो? केमा या कसरी आम्दानी हुन्छ, के केबाट कति कति आम्दानी हुन्छ र के के काममा कति कति खर्च गर्ने भन्नेको विवरण आएको हुन्छ है। त्यो कुरालाई हामीले याद गर्नु पर्यो र त्यही कुरा नै के भयो? बजेट भयो। र बजेट ठुल्ठुलो संस्था, ठुल्ठुलो कार्यालयमा मात्र नभएर हामीले घरमा पनि गर्न सक्छौँ। घरमा पनि हामीलाई कतिवटा कुरा चाहिने हुन्छ र त्यसको लागि हामीले के केबाट या कति कति आम्दानी हुन्छ त्यो निकाल्ने र के केमा खर्च गर्ने, कति कति खर्च गर्ने। यदि हामीले धेरै खर्च गऱ्यौँ भने हामीले सोचेको कुरा सबै हामीले किन्न नसक्ने पो हो कि होइन। यदि हामीले पहिल्यै तयार गरेर बजेट तयार बनाएर राखेको छौँ भने हामीलाई के केमा कति कति खर्च हुन्छ र जम्मा कति खर्च हुन्छ त्यो सबै थाहा भएपछि हामीले के के किन्न सक्दो रहेछौँ, के के किन्न सक्दैनौँ भन्ने कुरा प्रष्ट हुन्छ। र अब हेरौँ यो कस्तो हुँदो रहेछ त, यसको बारेमा एकपल्ट उदाहरणसहित हेरौँ। अब हामी एउटा उदाहरण हेरौँ जसमा एउटा परिवारले बनाउने बजेट कसरी बनाउन सकिन्छ त भन्दाखेरि, मानौ एउटा परिवारमा उसको बुवा र आमाले काम गर्नुहुन्छ र आम्दानी स्रोत भनेको के के हुने भयो भन्दाखेरि पहिलो नम्बरमा यहाँ हामीले सिधै इन्कमको बारेमा कुरा गरेछौँ, आम्दानीको बारेमा कुरा गरेछौँ, कहाँ काम गर्छ, के काम गर्छ त्यो हामीले अहिले यहाँ खोजेको छैनौँ। मानौ यहाँ माथि रु लेखेको छ हामीले ब्राकेटमा, भनेको मतलब यहाँ जे जे लेख्छौँ त्यो सबै रु नै हो, रुपियाँ नै हो भन्ने कुरा हो। र मानौ 10,000 छ र आमाले कमाउने पैसा मानौ 7,000 छ र तपाईँको यदि घरमा दाई हुनुहुन्छ भने दाईले कमाउने पैसा भनेर लेखौँ है। दाई, यो उदाहरणको लागि मात्रै हो। दाईले कमाउनुहुन्छ 12,000 मानौ। र अब यो के भयो भन्दाखेरि एउटा उदाहरणको लागि हेरौँ, यसमा के छ, स्रोत बुबाको आम्दानी कति लेखेको छ 10,000 र आमाबाट कति आउँछ 7,000 र दाईबाट कति आउँछ 12,000 होइन। जम्मा कति हुने रहेछ 29,000। र खर्चमा हामीले लेखेको छौँ घर भाडा 3,000 रुपियाँ अनि स्कुलको शुल्क, स्कुलमा तिर्नुपर्ने सबै गर्दाखेरि 2,000 हामीले लेखेको छौँ। र अन्य अरू खाने सामानहरू भयो, खाद्यान्न भयो, अरू जे जे पनि छ सबै त्यसमा हामीले 15,000 लेखिदिएको छौँ है। हामीले अझै यसलाई अझै राम्ररी बनाउन सक्छौँ होइन, अझै धेरै कुराहरू हालेर, जस्तै सानसानो कुरा, अब खानेकुरामा पनि नुनको, तेलको, त्यसै गरी लुगा कपडामा के के किन्ने, कति कति पर्यो त्यो पनि हामीले सर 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 सबै लेख्न सक्छौँ, डिटेलमा लेख्न सक्छौँ है। यो एकदम छोटकरीमा हामीले गरेको छौँ। र यसमा हेरौँ जम्मा खर्चको रकम कति भएछ 20,000 र आम्दानी रकम कति भएछ 29,000। र हामीले बजेट जुन तयार गर्छौँ यो यसरी नै तयार गरिने है। रकम स्रोत लेख्नु पर्यो, आउने इन्कम लेख्नु पर्यो र खर्च गर्ने स्रोत लेख्नु पर्यो होइन। खर्च पनि के केमा हुन्छ, स्रोत भन्दा पनि के केमा खर्च हुन्छ त्यो कुरा चाहिँ लेख्नु पर्यो। जस्तै यहाँ घर भाडा, स्कुलको शुल्क, यो त एउटा उदाहरण मात्रै भयो होइन। यदि कुनै कम्पनी छ भने कम्पनीको या कुनै पसल छ भने पसलमा आम्दानी कसरी हुन्छ भन्दाखेरि के के सामान बेचेर आम्दानी भएको थियो, कति कति आम्दानी भएको थियो होइन, र के के सामान किन्दाखेरि हामीले जुन कति कति पैसा तिर्नु पर्छ भन्ने कुरा सबै कुरा हामीले लेख्न सक्छौँ। र यहाँबाट हेरौँ एक दुईवटा प्रश्नहरू के के बनिन सक्छ त भन्दाखेरि घरको आम्दानीको सबैभन्दा ठुलो स्रोत के रहेछ है, यो हजुरहरूलाई म गृह कार्य दिँदैछु है। परिवारको आम्दानीको सबैभन्दा ठुलो स्रोत के रहेछ, यो एउटा प्रश्न हुन सक्यो। त्यसरी नै दोस्रो प्रश्न, सबैभन्दा कम खर्च केमा हुँदो रहेछ, यो पनि प्रश्न हुन सक्छ। यस्तो विभिन्न प्रश्नहरूको हामीले उत्तर दिन सक्छौँ हामीले यदि हामी बजेट तयार पारेको छौँ भने। र अब हामी कक्षाको लगभग अन्तमा आइपुग्यौँ र तपाईँहरूलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्न छ, किराना पसलबाट सामान किनेको बिल हेरी तलका उत्तर लेख्नुहोस्। कुनै पनि किराना पसलबाट लिएर आएको सामानहरूको सामग्रीको बिल हेरेर यो प्रश्नहरूको उत्तर दिनुहोस्। पहिलो प्रश्न छ, किराना पसलको नाम र ठेगाना के रहेछ? दोस्रो, सबैभन्दा सस्तो सामान के रहेछ र कति?
तेस्रोमा छ जम्मा कतिको बिल तयार भएको रहेछ। चौथो, सबैभन्दा बढी कुन सामग्री किनिएको रहेछ। यसरी नै प्रश्न 2मा छ आगामी महिनाको लागि आफ्नो घरको बजेट तयार पारी तलका प्रश्नको उत्तर लेख्नुहोस्। पहिलोमा छ सबैभन्दा बढी र घटी आम्दानी के केबाट हुँदो रहेछ। दोस्रोमा छ परिवारले महिनामा कति बचत गर्ने रहेछन्। यी भए गृह कार्यहरू। बिल पनि आफै खोजेर र तलको बजेट पनि आफै तयार पारेर यी प्रश्नहरूको उत्तर दिनुहोला। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईँलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।